जब हाम्रो पार्टी जनयुद्ध पश्चात 12 बुँदे समझदारी मार्फत शान्ति प्रक्रियामा र संसदीय प्रतिस्पर्धामा पार्टी आयो, त्यसै बेलादेखि नै समाजवादी क्रान्तिमा जानको लागि श्रमप्रति विश्वास राख्ने र मध्यम वर्ग र नेपाली पुँजीलाई कसरी संरक्षण गर्न सकिन्छ, राष्ट्रिय पुँजीलाई कसरी संरक्षण गर्छ भन्ने मूल उद्देश्यका साथ यो यातायात व्यवसायको सङ्गठन गणतान्त्रिक यातायात व्यवसाय सङ्गठन 2065 सालमा गठन भएको हो। 2065 साल गठन भयो। हामी केन्द्रीय लेभलमा हामी बस्दै गयौँ, तर पनि हाम्रा अनेक अप्ठ्याराहरू धेरै आरो अवरो पार गर्दै हाम्रो यो सङ्गठनले प्रथम अधिवेशन 2080 ज्येष्ठ 20 गते सफल गर्न हामी सफल भयौँ। तत्काल त्यो अधिवेशन मार्फत मेरो नेतृत्वमा हामी 75 कमिटी सदस्यहरू निर्वाचित भएर आयौँ। त्यस बेलासम्म धेरै हामीले आरोप गरौँ। म यो कार्यक्रममा म तत्कालीन इन्चार्ज कमरेड गङ्गा कार्कीलाई पनि सम्झाउन चाहन्छु। उहाँको अथक प्रयास, हाम्रो अथक प्रयास मार्फत यो सङ्गठनलाई अधिवेशन ल्याइ पुर्यायौँका थियौँ। साँच्चै यो कमरेडहरू हामी यातायात व्यवसायहरू उज्याला मुखहरू देख्न अब बिरलै पाइन्छ। हाम्रा यस क्षेत्रमा पचासौँ अरबौँ लगानी छन्, 50 लाख 15 लाखौँभन्दा बढी मजदुरहरू छन्, तर पनि राज्यको सरकारको नजरमा हामी सिन्डिकेटधारी भएका थियौँ, भयौँ। तर पनि हामी यस सङ्गठनमा सङ्गठित हुँदै हाम्रा मुद्दाहरूलाई स्थापित गर्न पछि हटेनौँ। आफ्नो मोर्चाबाट, आफ्नो तहबाट खबरदारी त गरिरह्यौँ, तर पनि हामी 2074 सालमा हामी सिन्डिकेटधारीको नाममा हाम्रा व्यवसायी ध्वस्त पारियो। मैले यो प्रसङ्ग किन जोड्न खोज्दैछु भने हामी श्रमप्रति विश्वास राख्ने, हाम्रो स्वदेशी पुँजीलाई संरक्षण गर्ने कुन पार्टीको नेतृत्वले मात्र सक्षम हुन्छ भन्ने कुरामा म यो प्रसङ्ग जोड्न खोजिरहेको छु। पक्कै पनि सर्वहारावर्गीय चिन्तनबाट निर्देशित भएको नेतृत्वले मात्रै हाम्रा समस्याहरू हल गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा हामीले यो सङ्गठनमा हामी गोलबन्द भएका हौँ। मैले मित्रहरूलाई यति मात्रै अनुरोध गर्न चाहेँ, हामीले यो सङ्गठनमा गोलबन्द भएन भने हामी 2 लाखे साहुहरू अझ अव्यवस्थित र दलाल पुँजीपतिहरूको फन्दामा पन्जामा पर्ने निश्चित छ। त्यस कारणले गर्दा पनि हामी यो सङ्गठनमा गोलबन्द हुन आजको आवश्यकता हो र त्यस्तै गरेर यो सङ्गठनमा गोलबन्द म अपिल गर्न चाहन्छु। मैले अब फेरि अर्को प्रसङ्ग लगेँ। हामी 2080 जेठमा अधिवेशन गरे पश्चात हाम्रो गतिविधि के गर्यो, सङ्गठनले के गर्यो भन्ने कुरामा थोरै विषयवस्तु राख्न चाहन्छु। हामीले अधिवेशन पश्चात थुप्रै पदाधिकारी बैठक बस्यौँ। बहन त हामी केन्द्रीय कमिटीको दोस्रो बैठक बस्न सकिन्छ, भोलि बस्दैछौँ। हामी थुप्रै पदाधिकारी बैठक बसेका छौँ र पदाधिकारी बैठकमा हामीले एउटा यातायात व्यवसायको समस्या समाधानको विषयमा एउटा कार्यपत्र तयार पारेका छौँ। त्यो कार्यपत्रभित्र थुप्रै समस्याहरू छ। त्यसभित्र हाम्रा दुर्घटना न्यूनीकरणको विषयवस्तु, 20 वर्षीय गाडीको विषयवस्तु, ट्राफिक जरिमानाको विषयवस्तु, अहिले आन्तरराष्ट्र कार्यालयले हामीलाई गिद्धे नजर लगाइरहेको भ्याटको विषयवस्तु, सबै यावत विषयवस्तुहरू समेटेर हामीले कार्यपत्र बनाएका थियौँ। त्यो कार्यपत्र हामीले पदाधिकारी बैठकले अनुमोदन गरेर हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले बुझाएका छौँ। र त्यही सबै पत्रहरू हामीले यातायात मन्त्रीज्यूलाई, प्रकाश ज्वाला, अर्थमन्त्रीज्यूलाई र गृहमन्त्री सबैले बुझाएका थियौँ। कमरेडहरू, तपाईँलाई लाग्न सक्छ यो सङ्गठन सुतेर बसेको छैन। यो सङ्गठनको पहलमा तपाईँहरूलाई याद होला, अहिले पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले एउटा नेपाल सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। त्यो प्रतिवेदन हाम्रै सङ्गठनको पहलमा भएको थियो। म यस कार्यक्रममा स्मरण गर्न चाहन्छु र त्यो प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको छ। त्यहाँ यावत समस्याहरू छन्, त्यो समस्याहरूलाई नेपाल सरकारले हल गर्यो भने हाम्रा समस्याहरू धेरै हल हुनेवाला छ। यही कार्यक्रममा निवर्तमान सभाको मार्फत म हाम्रो पार्टीका श्रद्धेय उपचार मार्फत पनि यो प्रतिवेदनलाई बिना शर्त लागू गर्न पहल गरिदिन पनि अनुरोध गर्न चाहन्छु। र हामीले विगतको पदाधिकारी बैठकले एक महिने सङ्गठन विस्तार अभियान निर्णय गरेका थियौँ। त्यही निर्णयको कार्यान्वयन सिलसिलामा हामी 17 गते गण्डकीबाट प्रवेश गरेर आज 12 गते आइपुग्दा हामी बागमती प्रदेशको सम्मेलन गर्न गइरहेका छौँ। र बागमती प्रदेशको सम्मेलन पश्चात हामी भोलि केन्द्रीय कमिटीको बैठक गरेर फेरि पनि हामी एउटा संश्लेषण गर्नेछौँ र त्यो संश्लेषणले पक्कै पनि म इन्चार्ज कमिटी मार्फत हाम्रा संश्लेषणलाई हाम्रा सम्मान्य प्रधानमन्त्रीमा बुझाउनलाई समयको बन्दोबस्त हुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र धर्म सङ्कट चाहिँ के रहेछ भने पार्टी सरकारमा हुने, हामी व्यवसाय तडपिनुपर्ने, तर हाम्रो सुनवाई नहुने। फेरि हिजो निमन्त्रणा दिन जाँदा पनि प्रमुख अतिथिबाट चाहिँ धेरै अपेक्षा नगर्नु भन्ने पनि कुरो आएको छ। हामी अपेक्षा व्यावसायिक रूपमा संस्थागत रूपमा गर्छौँ, हामी व्यक्तिगत रूपमा कुनै पनि स्वार्थ छैन। हामी सङ्गठन बलियो भने हामी बलियो हुन्छ मान्यता साथ पार्टीको निर्देशन बिना हामी विचलित नभइकन हामी अगाडि बढ्नेछौँ। पक्कै पनि हाम्रो नेतृत्व सर्वहारा वर्गीय चिन्तनबाट त्यही स्कुलिङबाट हामी हुर्केको कारणले गर्दा पनि हाम्रा समस्याहरू हाम्रो नेतृत्वले मात्रै सफल पार्न सक्छ भन्ने हाम्रो विश्वास छ। मैले यिनै विषयवस्तु राख्दै समयको लागि पनि ख्याल गर्दै फेरि पनि मैले त्यो हाम्रो यातायात व्यवसायहरूको चाहिँ समस्यालाई हाम्रो नेतृत्वले हल गर्नुहुन्छ र सम्बन्धित निकायमा पनि पहल गरिदिनुहुन्छ आजको प्रमुख फेरि पनि मैले अपेक्षा गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नेपाली जनताले विचारको संश्लेषण गर्नका लागि, विचारको विकास गर्नका लागि हामीतिरै हेरेका छन्। हामीतिर नेपाली जनताको गुनासो किन छ, आलोचना किन छ? किनभने अपेक्षा हामीतिरै छ, आशा हामीमाथि नै छ। नेपाली काङ्ग्रेसले नेपालमा विचारको विकास गर्छ भन्ने नेपाली जनताले पत्याएका छैनन्। किनभने त्यो इन्भर्टेड कमाभित्रको सामन्त, प्रजातान्त्रिक सामन्तहरूको पार्टीले नेपालमा विचारको विकास गर्न किमार्थ सक्दैन। त्यसै गरी एमाले त्यसलाई देश, दुनियाँ र परिवर्तन, अग्रगमन, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको बारेमा कुनै पनि साइनो सम्बन्ध छैन। छ भने उनीहरूको समूहको हित रक्षाका लागि उनीहरू लागेका छन्। एउटा जबरजस्त सङ्गठनात्मक सञ्जाल उनीहरूसित छ। जब 46 सालको परिवर्तन भयो, 46 सालको परिवर्तन भएपछि उनीहरूले त्यसको पुरै अपनत्व लिए। एनजिओ, आइएनजिओ लगायतका माध्यमबाट उनीहरूले एउटा शक्तिशाली सञ्जाल बनाए। त्यही सञ्जाल अहिले प्राप्त छ। त्यहाँ विचार छैन, त्यहाँ सिद्धान्त छैन, त्यहाँ कुनै नीति र त्यहाँ कुनै दर्शन छैन। त्यसकारण दर्शनको विकास हामीले नै गर्नुपर्छ, यसको विकल्प छैन। किनभने अहिले जुन खालको परिस्थिति छ, अहिले जुन खालको तपाईहरुलाई थाहा होला, मैले अहिले धेरै मूर्त त भन्न सक्दिनँ, त्यसले भनेर फाइदा पनि हुँदैन। अहिले भू राजनीतिक स्थिति असाध्यै जटिल छ, पेचिलो छ। हिजो हामीबाट दसौँ हजार माइल टाढा हुन्थ्यो शीतयुद्ध अमेरिका र रुसको बिचमा, आज हाम्रो आँगनमा शीतयुद्ध हुँदैछ। त्यसकारण राष्ट्रियताको हिसाबले पनि आफूलाई हामीले तयार पार्नुपर्नेछ। पुरै आँधी तुफान आउन सक्छ र हाम्रो देशमाथि एउटा भयानक ठुलो सङ्कटको स्थिति आउन सक्छ। त्यसकारण हामीले राष्ट्रियताका लागि पनि, जनतन्त्रका लागि पनि र जनताको आर्थिक विकासका लागि पनि आफूले तयार पार्नुपर्ने आवश्यकता छ। त्यसकारण म तपाईहरुलाई के भन्छु भने यो सम्मेलन देशको असाध्यै धेरै महत्त्वपूर्ण बेलामा, जटिल र पेचिलो अवस्थामा, चाहे त्यो राष्ट्रियताको हिसाबले होस्, चाहे राष्ट्रिय परिस्थितिका अरू आयामहरूको हिसाबले होस्, महत्त्वपूर्ण बेलामा हुँदैछ। त्यसकारण तपाईहरुले महत्त्वपूर्ण रूपमा छलफल गर्नुहुनेछ। र अब संक्षिप्तमा म केही पोइन्टहरू भन्छु। त्यसो भए के गर्ने त?
यिनै कुराहरूलाई मध्यनजर राखेर हाम्रो 2080 साल श्रावणको 17 गतेदेखि 23 गतेसम्म भएको बैठकले चारवटा कुरामा विशेष जोड गरेर भनेको थियो। ती चारवटा कुरा के हुन् भनेदेखि वैचारिक पुनर्गठन, वैचारिक पुनर्गठनको कुराको बारेमा मैले भनिसकेँ। अब हामीले नयाँ विचारको विकास गर्नुपर्छ। पुरानो विचारले अब हामीलाई अगाडि बढाउन सक्दैन। त्यो विचारको विकासका लागि हामीले सबै हाम्रा दिल दिमागहरू विचारतिर केन्द्रित गर्नुपर्छ, विचारतिर अगाडि बढ्नुपर्छ। यो कुरा त्यत्तिकै साँचो कि हामीले अरू व्यवहारिक प्राविधिक कुराहरूमा पनि, यहाँ अघि नै भने जस्तै हाम्रा माग मुद्दाहरूमा पनि, हाम्रा समस्याहरूमा पनि हामीले पहल कदमी लिनुपर्छ। तर मुख्य कुरा भनेको चाहिँ विचारको विकास हो, विचारको नयाँ संश्लेषण हो। र विचारको नयाँ संश्लेषणका लागि हामीले बहस गर्नुपर्छ। आज जे जति समस्याहरू देखिएको छ प्रिय कमरेडहरू, यी समस्याहरू अरू कुनै कारणले हल हुँदैन। यो समस्याको हल हुने कारण भने विचारमा हामी स्पष्ट भयौँ भने म तपाईहरुलाई के भन्छु भने अभाव भन्दा असमानता हजारौँ गुणा पीडादायी हुन्छ। अभाव मुख्य कुरा होइन, असमानता मुख्य कुरा हो। हिजो हामी न्याय र निष्पक्षता हुन्छ भनेर हामी दावानलमा होमिएका थियौँ, आज त्यो कुरा भएको छैन, किनभने विचारमा विकास गर्न नसकेको हुनाले। ठिक त्यस्तै गरी विचारको पुनर्गठनपछि राजनीतिक पुनर्गठन, राजनीतिक पुनर्गठनमा मेरो भनाइ के छ त भन्दाखेरि हामीले बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन अनिवार्य छ। नेपाली जनताहरू वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनताहरू के भन्छन् भने कम्युनिस्ट पार्टीको पुनर्गठन पनि अनिवार्य आवश्यक छ। हिजो भएको कम्युनिस्ट पार्टीको एकतालाई हामीले जोगाउन सकेनौँ, ती सरासर भङ्ग गर्न चाहनेहरूको कुरा छोडिदिउँ, हामीले पनि त्यसलाई जोगाउन सकेनौँ। त्यसकारण हामीले पनि समीक्षा गर्दै फेरि जनताको बलमा, जनताको तागतमा कम्युनिस्ट पार्टीको पुनर्गठन गर्नै पर्छ। म भन्छु, अहिले तपाईहरुले सुन्नुभएको छ, कतिपय ठुला भनिएका पार्टीका वामपन्थी पार्टीका नेताहरूले भनिरहेका छन् वामपन्थी एकीकरणले न देशलाई न सरकारलाई अगाडि बढाउँछ भनेका छन्। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले जनतामा फेरि पहल कदमी लिन थाल्यौँ भने, जनताको विश्वास लिन हामीले सफल भयौँ भने विज्ञानको अगाडि सबैले झुक्नै पर्छ। एक दिन बृहत वामपन्थी एकीकरण मात्रै होइन, कम्युनिस्ट पार्टीको पुनर्गठन सम्भव छ, हुनै पर्छ। तपाईँ विचार गर्नुहोला, 2006 सालमा गठन भएको कम्युनिस्ट पार्टीले आफ्नो जनता र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले बलिदानका भाव साथ नलडेको भए यो देशको रक्षा हुन सक्दैन थियो। एकपल्ट विचार गर्नुहोस्, भोलि साँच्चीकै यो देशलाई बलिदानको आवश्यकता पर्यो भने हामीले नै अग्रमोर्चामा गएर बलिदान गर्नुपर्ने हुन्छ। त्यसो भए मलाई के विश्वास छ भने हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन गऱ्यौँ, हामीले पार्टीलाई एकताबद्ध गऱ्यौँ र जनताको विश्वास जित्यौँ भने यो धरतीमा हामीलाई हराउने तागत कहीँ पनि छैन। शर्त एउटै के हो भने हामी एकताबद्ध हुनुपर्छ। एकताबद्ध हुनुको विकल्प छैन। एकताबद्ध हुनका लागि सही विचार र सही राजनीतिक कार्यदिशाको आवश्यकता पर्छ। तेस्रो, सङ्गठनात्मक कार्यदिशा, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा अथवा सङ्गठनात्मक सिद्धान्त नयाँ, हिजोकोले काम लाग्दैन हामीलाई, हिजोको हिजोकै भयो यो। अब नयाँ सङ्गठनात्मक पुनर्गठन। अनि अर्को चौथो सांस्कृतिक पुनर्गठन। आज सांस्कृतिक रूपमा पुरै विचलन जस्तो देखा परेको छ। के गर्न हुने हो, के गर्न नहुने हो, नैतिक रूपमा ह्रास भइरहेको छ। म भन्छु प्रिय कमरेडहरू, नैतिक उत्कर्ष बिना जनताको विश्वास हासिल गर्न सकिँदैन। हाम्रो जीवन खुला र खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ। हामीले यो होइन त्यो होइन भनेर स्पष्टीकरण दिने होइन। हामीले नैतिक शुद्धताको उचाइमा पुगेर मात्रै सही निर्णय गर्न सक्छौँ र जनताले विश्वास गरिसकेपछि जनताको मन जित्नेले संसार जित्छ, जनताको चित्त दुखाउनेले, जनताको मन कुड्याउनेले देश नै गुमाउँछ। र हामीले फेरि पनि म जोड दिएर भन्छु कि यो इतिहासले दिएको कार्यभार पुरा गर्नका लागि हामीले यी चार पुनर्गठन गर्नुपर्छ। त्यसो भए अहिले चार पुनर्गठनमा मैले अघि नै भने, प्रस्तावनामा हामीले लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भन्यौँ। प्रारम्भिकीमा हामीले के भन्यौँ भने समाजवाद उन्मुख राज्य व्यवस्था भन्यौँ। त्यसो गर्नका लागि चार आधुनिकीकरण कसरी हामी समाजवादमा अगाडि बढ्न सक्छौँ त? अहिले तपाईहरुले बजारमा बहस सुन्नुभएको छ, कतिपयले अहिले समाजवाद सम्भव छैन भनेका छन्, कसैले सम्भव छ भनेका छन्, कसैले समाजवाद त अहिले जम्मैले भन्छन्। तपाईहरुले सुन्नुभएको होला, समाजवाद नभन्ने कोही पनि छैन। तर कस्तो समाजवाद, हामीले त्यसलाई परिभाषित गर्नुपर्नेछ। त्यो हामीले संविधानमा उल्लेख गर्न सक्नु हाम्रो विजय हो, जनताको विजय हो, शहीद परिवारको विजय हो। त्यो विजयलाई अब हामीले कार्यरूप दिनुपर्छ, त्यसलाई योजनामा ढाल्न पर्छ। समाजवाद लागू गर्ने भनेर अहिले रातारात हामीले समाजवादी व्यवस्था स्थापना गर्छौँ भन्ने होइन। समाजवाद उन्मुख भनेको कस्तो हो त? नेपाली विशेषताको समाजवाद, नेपाली मौलिकताको समाजवाद भनेको कस्तो हो त? त्यसको चाहिँ प्रष्ट परिभाषा गर्नु पर्यो, त्यसको तयारी गर्नु पर्यो। त्यसको तयारी गर्नका लागि म संक्षेपमा भन्न चाहन्छु तपाईहरुलाई अध्ययन गर्नका लागि। सबभन्दा पहिला समाजवादी विचारधाराको विकास गर्नु पर्यो, समाजवादी मूल्य मान्यता आदर्श स्थापित गर्नु पर्यो। के हो समाजवादी शिक्षा नीति, के हो समाजवादी अर्थनीति, के हो समाजवादी स्वास्थ्य नीति, के हो समाजवादी बजार नीति, के हो समाजवादी प्रतिस्पर्धा भनेका यी विषयहरूलाई स्पष्ट पार्न पर्यो। त्यसका लागि म संक्षिप्तमा अहिले बुँदा मात्रै भन्छु, कसरी सुरुवात गर्ने त? मेरो विचारमा यसरी सुरुवात गर्ने। पहिला रोजगारीको सिर्जना गर्नु पर्यो। रोजगारी कसरी सिर्जना गर्ने त? रोजगारी अमूर्त कुरा गरेर त भएन। रोजगारी सिर्जना गर्नका लागि हामीले देशैभरिको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। देशैभरिको तथ्याङ्क सङ्कलन गरेर जुन परिवारमा एउटा पनि रोजगारीमा छैन त्यो परिवारबाट रोजगारी दिन सुरु गर्नु पर्यो, नम्बर 1। नम्बर 2, रोजगारी सिर्जना गर्ने क्रमसँगै गरिबी हट्दै जान्छ। गरिबी हट्दै जाने क्रमसँगै जनताको जीवनस्तर उठ्दै जान्छ। जनताको जीवनस्तर उठ्दै जाने क्रमसँगै सामूहिक प्रगति हुन थाल्छ। त्यही हो समाजवाद। समाजवाद भनेको स्वतन्त्रता र न्याय हो। समाजवाद भनेको गरिबी होइन। समाजवाद भनेको सबैमा समृद्धि हो। समाजवाद भनेको पुँजीपतिले जस्तो एउटै व्यक्तिका हातमा खरबौँ खरब पुँजी जम्मा हुने भनेको होइन। सबै समृद्ध हुने, सबैले जित्ने, सबैले समाजवादी प्रतिस्पर्धा गर्ने, योग्यता अनुसारको काम, काम अनुसारको माप, यही हो समाजवाद। अब यसलाई प्राप्त गर्ने बाटो के हुन सक्छ त? बाटो चार आधुनिकीकरण। पहिलो आधुनिकीकरण कृषि। कृषि भनेपछि मैले धेरै कुरा भन्नु पर्दैन, यति चाहिँ भन्नुपर्छ। हामीले कृषि प्रधान देश चाहिँ भन्यौँ, कृषि इनोभेसन, कृषि रिसर्च सेन्टर, कृषि इन्भेन्सन भनेर त भन्यौँ, तर त्यसमा हामीले कुरा मात्रै गऱ्यौँ, काम गरेका छैनौँ। अब मलाई के लाग्छ भनेदेखि योजनाबद्ध रूपमा कृषिमा आधुनिकीकरण गर्नुपर्छ। कृषिमा आधुनिकीकरण गरेपछि औद्योगिकीकरण गर्नुपर्छ। औद्योगिकीकरण यसलाई चाहिँ तलमाथि होइन, सोपानमा छ। क्रमशः कृषि, उद्योग धन्दा अनि राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षाका बारेमा अघि नै मैले भने हाम्रो राष्ट्रियतामा धेरै ठुलो सङ्कट आउँदैछ। हामी एकजुट भएर हामीले के भन्नुपर्छ भने नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूले चलाउनुपर्छ। हामीलाई कसैको हैकम स्वीकार्य छैन। हामी दृढतापूर्वक, हामी स्वतन्त्रतापूर्वक विश्व शान्तिको पक्षमा उभिनेछौँ, उभिराखेका छौँ।
र हामी कसैको दमन हस्तक्षेप चाहँदैनौँ। स्वतन्त्रतापूर्वक हामी यो विश्वमा विस्तृत दृष्टिकोण निर्माणका लागि अगाडि बढ्नेछौँ भनेर हामीले भन्नुपर्छ। त्यसै गरी अब विज्ञान तथा प्रविधि, विज्ञान प्रविधिको कुरा गर्दा आज हामीले विज्ञान र प्रविधिमा नयाँ ढङ्गले त्यसलाई विज्ञान र प्रविधिमा जुन विकास भएको छ, जुन प्रविधि विकास भएको छ, त्यसलाई प्रयोग गर्न सकेनौँ भने पुरानै ढाँचाले, पुरानै तरिकाले हामीले देशको विकास गर्न सक्दैनौँ। त्यसकारण विज्ञान र प्रविधिको कुरा गर्दा मलाई केही डेटाहरू राख्ने अनुमति दिनुहोस्। हिजो कृषि युगमा विचार गर्नुहोला, कृषि युगमा थोरै समय पढेपछि जीवनभरलाई पुग्थ्यो, त्यो ज्ञानले थोरै समय पढेपछि जीवनभरलाई पुग्थ्यो। त्यसपछि औद्योगिक क्रान्तिपछिको आर्थिक युगमा 10 वर्ष पढेपछि जीवनभरलाई पुग्थ्यो। अहिले ज्ञानको विकास यति धेरै तीव्रतामा भएको छ कि पहिलो 3000 वर्षमा भन्दा पछिल्लो 50 वर्षमा दोब्बर भयो। अहिले त 3 देखि 5 वर्षमा ज्ञानको विकास दोब्बर भएको छ। त्यसो भएको हुनाले हामीले जीवनभरि पढ्नुपर्छ। हामी यदि यो समाजमा हाम्रो अस्तित्व कायम राख्न चाहन्छौँ भने, यदि हामी आफूलाई सान्दर्भिक बनाउन चाहन्छौँ भने, यदि हामी अग्रगमन र परिवर्तनका संवाहक हुन्छौँ भन्छौँ भने हामीले सबैलाई उछिन्नै पर्छ। हामीले सबैलाई नउछिनिकन यो परिवर्तनलाई संस्थागत पनि गर्न सक्दैनौँ, अगाडि जान नै सक्दैनौँ। म भन्छु, यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन, यो विनम्रतापूर्वक इतिहासको हाँकलाई स्वीकार गर्ने कुरा हो। हामीले नै नयाँ विचारको विकास गर्नुपर्छ। हो, अहिले यतिखेर हामीलाई चाहिँ एउटा ठुलो छटपटी छ, उकुस मुकुसको स्थिति छ। एउटा महान दार्शनिक भनाइलाई तपाईँहरूका अगाडि म राख्न चाहन्छु। कहिलेकाहीँ चिल सतहमा उड्छ, तर आवश्यक परेको बेलामा त्यो बेग मारेर आकाशमा उड्छ। माओवादी भनेको चिल हो, कुखुरा होइन जो पारीदेखि आँगनसम्म मात्रै उड्न सकोस्। आवश्यक परेको बेलामा यो आकाशमा बेग मारेर उड्नेछ। माओवादी एउटा आन्दोलन हो, कहिल्यै नदब्ने, कहिल्यै यो विलुप्त नहुने आन्दोलन हो। त्यसकारण हामी फेरि तयार हुनुपर्छ। हो, समस्याहरू छन्, अनगिन्ती समस्याहरू छन्, ती समस्यालाई एक एक गरी समाधान गर्न सकिन्छ। समस्या पनि छन्, समाधान पनि छन्। यदि हामीले विचारमा विकास गऱ्यौँ र ऐन भने जस्तै गरी म दोहोऱ्याउन चाहन्न, श्रृङ्खलामा हामीले आफूलाई तयार पार्यौँ भने त्यो सम्भव छ। अब म अन्तिम अन्तिमतिर जान चाहन्छु। यहाँ मैले प्रतिवेदन पनि सुने, अध्यक्षज्यूका भनाइहरू पनि सुने, सञ्चालकज्यूले पनि चाहिँ केही कुराहरू राख्नुभएको छ। तपाईँहरूले भनेको कुरामा मेरो ध्यान आकर्षण भएको छ र तपाईँहरूले अपेक्षा गरे जस्तै हामी यो यातायात क्षेत्रका समस्याहरूका बारेमा, खास गरी बागमती प्रदेशमा तपाईँहरूले झेल्नु परेका समस्याका बारेमा हामी पनि अध्ययन अनुसन्धान गर्छौँ। तपाईँहरूले एउटा वैज्ञानिक, वस्तुवादी र खोज सहितको प्रतिवेदन हामीलाई दिनुहोला। त्यो अध्ययन गरेर हामी नेतृत्वका साथीहरूसित बसेर यो क्षेत्रको संवेदनशीलता, यो क्षेत्रका समस्याहरू, अप्ठ्याराहरूका बारेमा व्यापक विहङ्गम छलफल गर्नेछौँ। किनभने यो आधुनिक विकासका लागि धेरै महत्त्वपूर्ण क्षेत्र हो। जति यो महत्त्वपूर्ण क्षेत्र हो, संवेदनशील क्षेत्र हो, त्यति महत्त्वका साथ हामी छलफल बहस गर्नेछौँ, विभागहरूलाई सक्रिय बनाउनेछौँ। यो प्रतिबद्धता म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अब यहाँ मुख्यतः सिस्टम बसाल्ने कुरा हो। तपाईँहरूलाई धेरै कुरा थाहा छ, विज्ञताको हिसाबमा तपाईँहरू धेरै जानकार हुनुहुन्छ, तैपनि मैले आफ्ना कुरा के सेयर गर्न चाहन्छु भने कार्ड सिस्टमको बारेमा, स्मार्ट सिस्टमको बारेमा, त्यसै गरी एपमा हाम्रा सबै क्रियाकलाप जोड्ने बारेमा, त्यसै गरी यो एआईको युगलाई बुझेर यही अनुसार अत्याधुनिक प्रविधितिर जाने कुरामा तपाईँहरू चाहिँ लाग्नुहुनेछ। वास्तवमा माओवादी भन्नुको अर्थ कम्युनिस्ट भन्नुको अर्थ के भने श्रममा आस्था राख्ने, श्रमलाई सम्मान गर्ने, विज्ञानलाई सम्मान गर्ने। अर्थात् म केही समाजवादी सूत्रहरू भनेर समयलाई छोट्याउन चाहन्छु। मलाई यी चाहिँ फेरि अर्को कार्यक्रममा जान समयको चाप परिसकेको छ, दबाब परिसकेको छ। त्यसकारण म के भन्न चाहन्छु भने समाजवादको मैले कुरा गरेँ। समाजवाद नै आज हाम्रो देशको चाहिँ मुख्य कार्यभार भएको हुनाले म ती सूत्रलाई भन्न चाहन्छु, सूत्रमा भन्न चाहन्छु, देशको माया गर्नु प्रतिष्ठाको विषय हो, देशलाई हानि पुर्याउनु लज्जाजनक विषय हो, जनताको सेवा गर्नु प्रतिष्ठाको विषय हो, जनतालाई बेवास्ता गर्नु लज्जाजनक कुरा हो। त्यसै गरी श्रम गर्नु प्रतिष्ठाको कुरा हो, अल्छी हुनु लज्जाजनक कुरा हो, विज्ञानमा आदर गर्नु प्रतिष्ठाको कुरा हो, विज्ञानमा अनभिज्ञता लज्जाजनक कुरा हो। झट्ट सुन्दाखेरि तपाईहरुलाई अनौठो लाग्ला, विज्ञान नजान्नु लज्जाजनक हुन सक्छ भन्ने लाग्छ, तर विज्ञानमा अनभिज्ञता भन्नुको अर्थ के भने हामीले सोच्ने तरिका, हाम्रो तरिका चाहिँ वैज्ञानिक विज्ञान सम्मत हुनु पर्यो, व्यवहारिक हुनु पर्यो र त्यो वस्तुवादी हुनु पर्यो। त्यसो भएपछि हामीले बनाएका योजनाहरू सफल हुन्छन् भनिएको हो। त्यसै गरी इमान्दार हुनु, विश्वासयोग्य हुनु प्रतिष्ठाको कुरा हो। लाभका लागि सिद्धान्तको बलि चढाउनु लज्जाजनक कुरा हो। अनुशासनको पालना गर्नु, नियमको पालना गर्नु प्रतिष्ठाको कुरा हो। अनुशासनको उल्लङ्घन गर्नु, नियमको उल्लङ्घन गर्नु लज्जाजनक कुरा हो। मितव्ययी हुनु सम्मानजनक कुरा हो। फजुल खर्ची हुनु लज्जाजनक कुरा हो। यी समाजवादी मूल्य मान्यता आदर्शतिर उन्मुख हुने कुराहरू हुन्। त्यसकारण म फेरि दोहोऱ्याएर भन्छु, हामीले श्रममा आस्था राख्नै पर्छ। श्रमले गर्दा नै यो संसार यति धेरै चाहिँ विकसित हुन सकेको हो। भला मजदुरहरूको त्यो रगत पसिना र श्रम आज पनि दुनियाँमा स्थापित हुन सकेको छैन। हाम्रो वर्ग आज प्रतिरक्षामा छ। यसलाई चाहिँ आक्रामक स्थितिमा पुर्याउनका लागि फेरि हामीले नेपालबाट हिजो जति बेला गोन्जालो कब्जामा पर्नुभयो, त्यो प्रतिकूल स्थितिमा हामीले विश्व क्रान्तिको झन्डा उठाएका थियौँ। आज हामी फेरि एकपल्ट त्यही भावका साथ, त्यही सङ्कल्पका साथ अगाडि बढ्नु परेको छ। र फेरि म अन्तिममा तपाईहरुलाई के भन्छु भनेदेखि यो तपाईहरुको नयाँ कार्य समिति बनिसकेपछि त्यो कार्य समितिका बैठकमा ती कार्यक्रमहरूमा हामी व्यापक विहङ्गम छलफल गर्नेछौँ। र फेरि म दोहोऱ्याएर भन्छु कि यो हरेक देशको यातायात क्षेत्र भनेको असाध्यै महत्त्वपूर्ण, असाध्यै जिम्मेवार र संवेदनशील क्षेत्र हो। यसमा ध्यान दिनै पर्छ। जति ध्यान दिनुपर्ने हो हामीले दिन सकेका छैनौँ। हुन त राष्ट्रिय जीवनका हरेक क्षेत्रमा हामीले दिनुपर्ने जति ध्यान दिन सकेका छैनौँ। मुख्य कुरा त फेरि जोड दिन्छु, तपाईहरुलाई चाहिँ त्यो कुरा सम्झना भइरहोस्, त्यसको महत्त्वको बारेमा तपाईहरुलाई चाहिँ बोध होस् कि अब हामीले गर्ने भनेको चाहिँ नवपरिवर्तन र खोज अनुसन्धान र हामी राजनीतिक कार्यकर्ता भएको हुनाले पोलिटिकल रिसर्च, राजनीतिक खोज अनुसन्धान, हामी जे कुरा गर्छौँ त्यो चाहिँ बडा खोज अनुसन्धान गरेर गर्नु पर्यो। माओसेतुङले हामीलाई सिकाउनु भएको के छ भने जाँच पडताल नगरिकन बोल्ने अधिकार छैन। अब म लास्टमा के भन्छु भने अध्ययन, अध्ययन ज्ञानको तागत भन्दा अर्को तागत, ठुलो तागत केही छैन। हाम्रो ज्ञानको स्रोत अर्थात् शक्तिको स्रोत भनेको मस्तिष्क हो। हामी मस्तिष्कलाई जति धेरै प्रयोग गर्न सक्छौँ त्यति शक्ति प्राप्त गर्न सक्छौँ। हाम्रो मस्तिष्कबाट हामीले शक्ति प्राप्त गरिसकेपछि अर्को सबभन्दा ठुलो स्रोत, शक्तिको स्रोत भने जनता हो। र जनतामा हामीले चाहिँ भिज्न सक्यौँ, जनताको मन जित्न सक्यौँ भने हामीले फेरि आफूलाई शक्ति प्राप्त गर्न सक्छौँ। यस अर्थमा म के भन्छु भने फेरि तपाईहरुले खोज अनुसन्धानतिर ध्यान दिनुहुनेछ र राजनीतिक खोजतिर ध्यान दिनुहुनेछ। राजनीतिक अनुशासन कायम गरेर हामी पार्टीलाई एकताबद्ध गराउनेछौँ। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने पार्टी फेरि नयाँ ढङ्गले जाने कुरामा सङ्कल्पबद्ध छ। समस्याहरू छन्, तपाईहरु भन्ठान्नुहोला के होला र नठान्नुहोला। राजनीति भनेको यस्तो चिज हो जहाँ अहिले अन्धकार जस्तो देखिन्छ, भोलि फेरि यी सबै बादलहरू फाटेर यी अन्यल आशंकाका स्थितिलाई चिरेर हामी नयाँ ढङ्गले अगाडि जान्छौँ। यो जानुको विकल्प छैन। र अन्तिममा म एउटा कुरा सुनाउन चाहन्छु। अहिले अन्वेषकहरूले के भन्छन् भने यो अराजकता, यो अव्यवस्था उत्कर्षतिर जाँदैछ। जब यो उत्कर्षमा पुग्छ फेरि एउटा नयाँ युगको जन्म हुन्छ। आफै त्यो आउँछ अनि हामी चाहिँ अगाडि बढौँला भनेर पर्खिने त कुरा होइन। त्यो नयाँ विश्व दृष्टिकोण बनाउनका लागि हाम्रो विश्वप्रतिको दृष्टिकोण के हो त्यो निर्माण गर्नु पर्यो, राष्ट्रिय दृष्टिकोण के हो त्यो निर्माण गर्नु पर्यो। अन्तिम कुरा त के हो भने तपाईँ हाम्रो आफ्नै दृष्टिकोण, जीवनप्रतिको दृष्टिकोण के हो। आजसम्म त हामी आयौँ, जेन तेन आयौँ, हामी हाम्रो जिन्दगीलाई अन्तिममा कसरी ल्यान्डिङ गर्दैछौँ, जीवनको अन्तिमसम्म हामी कसरी चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउँछौँ, यो समाजका लागि एउटा उपयोगी मान्छे बन्ने हामीले सोचेका छौँ कि छैनौँ। जहाँ पुगिएला त्यहीँ पुगेला, एउटा पुरानो भनाइ छ नि, जहाँ पुग्ला त्यहाँ आओ फुक्ला भनेर होइन। वास्तवमा कम्युनिस्ट पार्टी भनेको नेताहरूको पार्टी हो। तपाईहरुलाई यो कुरा पनि बडो प्रष्टतासित म भन्न चाहन्छु कि हामी चाहिँ सधैँभरि कार्यकर्ता भइरहने, नेता चाहिँ नेता भइरहने होइन। तपाईहरु आउनुहोस्, हामीलाई उछिन्नी गरी आउनुहोस्। मेरै कुरा गर्नुहुन्छ भने अझ यहाँ त अलिकति युवाहरू कम पनि देखिराखेको छु, महिला पनि कम देखिराखेको छु। युवाहरू प्रति नै हाम्रो चाहिँ नवप्रतिभाहरू, विज्ञान प्रेमी युवाहरू, तिनीहरूको चाहिँ पुनर्गठनका लागि, तिनीहरूलाई प्रशिक्षित गर्नका लागि हामी पुरै समर्पित छौँ। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने मैले केही त्याग्न बाँकी छ भने सबै त्याग्न तयार छु। नेपालको लागि, नेपालको मातृभूमिको रक्षाका लागि, अहिले नेपालको मातृभूमिको राष्ट्रियताको रक्षा गर्नु भनेको माओवादी पार्टी र नेपालको अस्तित्व एकै ठाउँमा गाँसिएको छ। माओवादी भनेको नेपाल हो, नेपाल भनेको माओवादी हो। यो फेरि दोहोऱ्याउँछु म घमण्ड र अहङ्कारको कुरा होइन। यो हामीले हिजो पनि गरेको हो, आज पनि गर्नै पर्छ र फेरि दोहोऱ्याएर भन्छु, अरूले गर्छन् भन्ने हामीलाई छुट छैन। त्यसकारण अगाडि बढौँ, सारा तागत लगाएर प्रयत्न गरौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ। यस अर्थमा यही सङ्कल्पका साथ तपाईहरुको सम्मेलन सफल हुनेछ र हामी सँगसँगै अगाडि बढिरहनेछौँ।
सबभन्दा ठुलो उपलब्धि त अब गणतन्त्र नै सबभन्दा ठुलो उपलब्धि हो। हामीले नेपाली जनताले सयौँ वर्षदेखि चाहिँ सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्र हो। अब समस्या के छ भने यसलाई चाहिँ हमला भइरहेको छ। अहिले यो गणतन्त्रको दोष त होइन, आर्थिक, राजनैतिक, सामाजिक क्षेत्रमा अब यसलाई चाहिँ यसलाई सदुपयोग गरेर जुन हिसाबले हामी गणतन्त्र ल्याउनेहरू जानु पर्थ्यो त्यो नगएको हिसाबले गणतन्त्र विरोधीहरूले चाहिँ यो 15 वर्ष भयो गणतन्त्र आएको, यसको कुनै औचित्य छैन, यसलाई सिद्ध्याउनुपर्छ भन्ने खालको त्यस्तो चाहिँ अहिले व्यापक आक्रमण भएको छ। त्यसो हुनाले अब गणतन्त्र आफैमा यो चाहिँ नराम्रो भएको भए त सयौँ वर्ष हामीले चाहिँ लडेर जेल नेल खाएर ल्याउनु पर्ने थिएन। त्यस कारणले गणतन्त्र प्राप्ति भइसकेपछि मुलुकमा जुन आर्थिक क्रान्ति हुनुपर्थ्यो, कृषि क्रान्ति हुनुपर्थ्यो, औद्योगिकरण हुन सक्नु पर्थ्यो, त्यो चाहिँ हामीले सकेनौँ। अब मैले बारम्बार गणतन्त्र पक्षधरहरूलाई नै ताकेर उहाँहरूलाई नै सुनाउने गरेर बारम्बार भन्ने गरेको छु। अब गणतन्त्रलाई खतरा गणतन्त्र ल्याउने बाटै हुने भयो। त्यस कारणले यो गणतन्त्र यो चाहिँ बहुदलीय व्यवस्थाभित्र हामीले राष्ट्र र जनताको लागि जे जति चाहिँ अब चाहिँ सेवा सुविधा विकास परिवर्तन गर्न सक्थ्यौँ त्यो गर्न सकेनौँ। त्यो गर्न नसक्नुमा चाहिँ गणतन्त्रको दोष होइन। हामी गणतन्त्र ल्याउनेहरूका कमजोरीले हामीले यो बहुदलीय व्यवस्थालाई, यो गणतन्त्रलाई विशुद्ध चाहिँ अब गुटगत स्वार्थ पुरा गर्ने, व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्ने त्यस रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ। त्यसले गर्दाखेरि यो गणतन्त्रमाथि खतरा छ है र यो लोकतन्त्रमाथि नै खतरा छ भनेर चाहिँ भनेको छु। त्यस कारणले जे जति हुनुपर्ने जनतामा व्यापक जुन जागरण आएछ नि नेपालमा भन्नु न, अब कसैले पनि केही गल्ती कमजोरी जनता राष्ट्रप्रति राष्ट्रियताप्रति गर्छ भने त्यो अस्थायी कुरा हो। त्यो जनतामा यति ठुलो जागरण, यति ठुलो चाहिँ अब एउटा चाहिँ चेतना यसैबाट आएको हो नि। नत्र त हामी सयौँ वर्षसम्म चाहिँ सामन्ती व्यवस्थामा त्यस खालको चाहिँ बन्धनभित्र हामी परेका थियौँ नि। त्यस कारणले यदि यो गणतन्त्र यो लोकतन्त्र हुँदैन थियो भने पनि तपाईँ चाहिँ सत्ताधारीहरूको बारेमा यतिका कुरा जनतालाई जानकारी हुन्थेन। त्यस कारणले यसको अत्यन्तै ठुलो महत्त्व छ। यसलाई चाहिँ जोगाउनु चाहिँ सबै गणतन्त्रवादी पक्षहरूको चाहिँ एउटा जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्छ। मैले आफूले चाहिँ बुझेको सत्तामा जाने भनेको, राजनीति गर्ने भनेको राष्ट्र र जनतालाई केन्द्रमा राखेर चाहिँ अब नीति बनाउनुपर्छ, त्यो नीति कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ मात्रै होइन, हाम्रो पार्टीको बुझाइ हो, हाम्रो सिद्धान्त त्यो हो। राजनीति गर्ने, सत्तामा जाने, शक्तिमा जाने त्यही मान्छे नै बन्ने हो भने त लोकतन्त्र गणतन्त्र किन चाहियो? होइन, निरङ्कुश व्यवस्थामा पारिवारिक शासनभित्र पनि सत्ताधारीहरू त सधैँ हराभरा थिए, उनले त सबै प्रकारको चाहिँ सत्ताको रसास्वादन गरेका थिए। त्यस कारणले सत्तामा गएपछि मलाई के अनुभव भयो भनेर भन्दाखेरि अब त्यहाँ जसरी चाहिँ राजनीतिलाई राष्ट्र र जनतालाई केन्द्रमा राखेर एउटा आदर्श भएर राजनीतिको जो आदर्श हो, जो सिद्धान्त हो, जो नीति हो, त्यस्तो मैले पाइनँ, राजनेताहरूमा पनि पाइनँ र स्वयं तपाईँ चाहिँ संयन्त्रमा पनि बस्ने कतिपय, सबै त मैले नभनौँ, अधिकांश चाहिँ राज्य सत्तामा हालिमुहाली गर्ने मान्छेको त्यो प्रवृत्तिमा त्यो विकास भएको मलाई चाहिँ महसुस भएन। त्यो 48 सालको चाहिँ सहकारी ऐनलाई संशोधन नगरिकन यो सहकारीमा भएको विचलन त्यो चाहिँ ऐनको चाहिँ विकास चाहिँ संशोधन नगरिकन हुन्न भन्ने भएपछि मैले के गरेँ भने त्यो ऐनलाई संशोधन गर्न लागेँ। त्यो ऐनलाई संशोधन गर्नको लागि चाहिँ त्यही सम्बन्धित मन्त्रालयमै एकजना राम्रो चाहिँ जान्ने सहकारीको ज्ञाता रहेछन् उनी। अब चाहिँ सहकारीलाई विचलन गरेकाहरू माथिदेखि तलसम्मकाले के बुझे भने यो चाहिँ 48 सालको संविधानलाई यसले संशोधन गरेर सहकारीको सिद्धान्त अनुसारको ऐन निर्माण गर्यो भने धेरै परिने भयो। त्यसो भएर त्यो ऐनलाई चाहिँ अब उमा संसदमा पेस गरेपछि पनि अब त्यो सरकार पनि ढल्यो। मैले चाहिँ गरेर फ्रेम राख मैले बनाएर पेस गरेकोमा 228वटा संशोधन पऱ्यो त्यहाँ, पऱ्यो हेर्नुहोस् त। हो, त्यसो भएपछि अब यो चाहिँ के रहेछ भने ब्याङ्क खोल्नलाई 8 अरब राख्नुपर्ने रहेछ धरौटी, हेर्नुहोस् है। त्यसो भएको हुनाले अब कतिपयले कालो धनलाई सेतो बनाउन पनि सहकारीमा जम्मा गर्ने, अनि तपाईँको चाहिँ नि अब सहकारीको रकम चाहिँ जम्मा गरेपछि सहकारीको सिद्धान्त सहकारीको नीतिभन्दा पनि टाठा बाठाहरूले त्यो चाहिँ चर्को ब्याज दिने लोभ लालच देखाएर सहकारीको सङ्गठन कसरी गर्ने, सहकारीको चाहिँ त्यो सहकारी सदस्यहरूको चाहिँ सीमा कति हो, तिनको क्षेत्र कति हो, कस्तो मान्छेलाई सदस्य बनाउने, अब यी यावत कुरालाई चाहिँ छोडेर के रहेछ भन्दाखेरि चाहिँ त्यो सहकारी ऐन मलाई त्यहाँ बनाउनै दिएन। हेर्नुहोस्, त्यो जुन सहकारी त्यो त्यहाँ जुन जान्ने विज्ञ थियो सहकारी एउटा कर्मचारी, त्यसलाई चाहिँ सरकारमा रहेका जिम्मेवार मान्छेहरूले पनि लखेटिदिए, त्यसलाई सर हटाए लखेटिहाले। मैले बिन्ती भाव गरेँ, किनभने उनले चाहिँ सहकारी ऐन बनाउन मलाई मद्दत गरेको थाहा पाएँ, थाहा त्यो मान्छे लखेटिदिए। यस्तो पनि हुन्छ राज्य सत्ता। हेर्नुहोस्, त्यो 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 निरन्तरता अहिले पनि छ। यो सहकारी यति बदनाम भयो। सहकारी आफैमा तपाईँको चाहिँ समाजवादको तपाईँको चाहिँ एउटा अभिन्न अङ्ग हो, जगै हो। हाम्रो देशमा तपाईँको चाहिँ तिनवटा अङ्ग मान्य छ, सहकारी, निजी, सरकारी।
सरकारी।
हेर्नु त, यो एउटा अङ्गलाई यस्तो छेद विच्छेद पारिएछ। त्यस कारणले अब यसले यो मुलुक के गर्ने हो, यो लोकतन्त्र गणतन्त्र के गराउने हो भन्ने मलाई त साँच्चै भन्ने हो भने निन्द्रै पर्दैन। दिनभरिको मैले दृश्य हेर्छु, यो जम्मै यो चाहिँ राजनेताहरूको चर्तीकला मैले हेर्छु, होइन। त्यो सदनमा प्रतिपक्षले उठाएको कुरा त संसदीय समिति छानबिन गरौँ भन्ने न हो। म पनि अहिले प्रतिपक्षीको पङ्क्ति त्यतै छु म, होइन। वेलमा चाहिँ लड्न गएको छैन, म आफ्नै ठाउँबाट उभिएछु। धेरैले त्यहाँ खिसी तिउरी गरे, त्यत्रो बुढो मान्छे त बसे नि हुन्थ्यो, 84 वर्ष पुगेको मान्छे त्यो उभिएको उभिए कति लामो उभिनु सकेको भनेर मलाई खिसी तिउरी गरे। मैले त थाहा भएको छु नि अन्याय भएको छ भनेर, त्यसको विरुद्धमा हो यो चाहिँ। यसलाई अहिले गणतन्त्र लोकतन्त्रमाथि जुन खालको आक्रमण भएको छ एकातिर, अर्कोतिर जनतामा जुन वितृष्णा भएको छ, त्यस कारणले लोकतन्त्र गणतन्त्र ल्याएका साथीहरूले, नेताहरूले आफैले महसुस गरेर चाहिँ कमसेकम चाहिँ एउटा प्रजातान्त्रिक सीमाभित्र रहेर यसलाई चाहिँ बचाउनु पर्छ र चाहिँ अगाडि बढ्नुपर्छ। विशुद्ध सत्ता र शक्तिलाई मात्रै केन्द्रमा राखेर गुटबन्दी गर्ने, केन्द्रमा राखेर दलबदल गर्ने, आज एउटा पार्टीमा छ भोलि अर्को पार्टीमा छ, आज एउटा गठबन्धनमा छ भोलि अर्को गठबन्धनमा, दुनियाँले के देख्यो होला यहाँ? त्यो सर्वसाधारण साधारण त्यो मतदाताको भन्दा नि स्तर भएन नि हाम्रो त, नेताहरूको जनतालाई अर्थी बुद्धि दिने, राष्ट्रियताको कुरा गर्ने, हेर्नुहोस् त। त्यसो भएको हुनाले राजनेता साथीहरूको जुन एउटा कमजोर प्रवृत्ति देखियो, यसले गर्दाखेरि खतरा छ। त्यस कारणले हामी सचिनु, गल्ती कमजोरीलाई सचाउनु, गल्ती कमजोरी गर्नलाई चाहिँ नि अब त्यस खालको चाहिँ अब कारवाही गर्नुको विकल्पै छैन। अब हामी चाहिँ कानुन निर्माण गर्नै हो हामी आएको। अब एकातिर त मतदाताले चाहिँ जसका हातमा चाहिँ ढुकुरी हुन्छ, जसले बजेट ल्याउने हो, तपाईँले पोहोर सालको बजेट पनि देख्नुभयो गरी, जसका हातमा चाहिँ अब बजेट जान्छ, अब ठुला ठुला चाहिँ अब शक्ति हुनेले, प्रभाव हुनेले चाहिँ आफ्नो क्षेत्रमा ठुलो रकम लाने भान्सेले होइन, भान्से चाहिँ निष्पक्ष भएर सबै क्षेत्रका जनताहरूको उत्तिकै चाहिँ अब अधिकार छ नि बजेट पाउने, होइन। जति चाहिँ सुगमकाले पाउँछन्, दुर्गमकाले झन् बढी पाउनु पर्ने हो, इन्साफै गर्ने हो भने। त्यसो हुनाले हामीलाई त्यो सांसदहरू झन् नियम कानुन बनाउन आएका हामी, हाम्रो काम त के भयो भने मन्त्रालय मन्त्रालय गएर चाहिँ कर्मचारी अगाडि कपाल कनाउनु पर्ने, बजेट आउने बेला लौ मैले यो योजना पारिदिनु पर्यो भन्न गएको छ। अब सत्ता पक्षकै सांसदहरू बिचरा त्यहाँ आफ्नो सत्ता पक्षको चाहिँ विधेयक एउटा पारित गर्नु छ, कोरम पुग्दैन त्यहाँ पास गर्ने। हेर्नुहोस् त, त्यो यसको चाहिँ मुख्य कारण के हो भने समान चाहिँ एउटा बराबर एउटा इन्साफपूर्ण जुन खालको चाहिँ बाँडफाँड हुनुपर्थ्यो नि, त्यो चाहिँ बजेट भयो, अरू विकास निर्माणका कुराहरू, त्यसमा असाध्यै पार्सियालिटी, असाध्यै भेदभाव भएको कारणले त्यो सांसदले किन ऐन नियम कानुन बनाउन ध्यान दिएन भने प्राय तपाईँको चाहिँ यो बजेटको कुरा हुन थालेपछि त मन्त्रालय मन्त्रालयमा धाइरहेको थियो। म प्राय जान्न, हेर्नुहोस् है, म प्राय जान्न। अब मलाई पनि चाहिँ के छ त्यहाँ आफ्नै मतदाताको बिचमा विरोधीहरूले के गर्छन् भने चित्रबहादुरले यहाँ केही विकास ल्याउन्न, यसलाई भोट दिनुको औचित्य छैन भन्छन् बागलुङका मतदाताहरूलाई। हेर्नुहोस्, त्यसो हुनाले अब अहिले पनि अघिल्लो चाहिँ सेसनमा अब एउटा विधेयक पास भयो। अब अहिले पनि तपाईँको चाहिँ कति दर्जनौँ तपाईँको चाहिँ नि विधेयकहरू पास हुन छ। अब सांसदहरू मन्त्रीहरूको लडाइँ तपाईँको चाहिँ सहकारी ठगलाई जोगाउने र कारवाही गर्ने छ, लडाइँ त्यता छ। मलाई रमिता लौरी हरायो भने जस्तो हामी चाहिँ अब त्यो सहकारीको मुद्दा लेखेर संसद बन्द गर्नै पर्ने अनि जबरजस्ती संसद चलाउनु पर्ने, जनताका जुन तपाईँको चाहिँ नि विकास निर्माणका कुराहरू हुन्, विधेयक पास गर्ने कुरा हो, त्यो सांसदहरूको जो मुख्य जिम्मेवारी हो त्यसबाट त कहाँ पुगेको छ कहाँ पुगेको छ, यो अवस्थाको अन्त्य हुनुपर्छ। सबभन्दा पहिले त राष्ट्रिय जनमोर्चाले का सदस्यहरूले त्यो चाहिँ राजनीतिलाई बार्गेनिङ गर्ने, पदको लागि अब फाइदाको लागि त्यस खालको दायाँ बायाँ गर्ने बित्तिकै हाम्रो पार्टीले तपाईँ चाहिँ त्यो मान्छेलाई टिक्नै दिँदैन। हेर्नुहोस्, अन्य पार्टीमा जुन तपाईँको चाहिँ देख्नुहुन्छ नि तपाईँले कमजोरीहरू, सत्ताको लागि, शक्तिको लागि सत्तामा गएर तपाईँको चाहिँ त्यो सत्ताको दुरुपयोग गरेको तपाईँले जुन देख्नुहुन्छ नि, ल राष्ट्रिय जनमोर्चा पनि त 51 सालदेखि सांसदमा छ त, म आफै पनि त तपाईँको चाहिँ सत्तामा गएको हो नि त, भन्न सक्नु अरू मेरा कमी कमजोरी होला नि, तर अब 9 महिना सत्तामा बस्दाखेरि जस्तो गएको त्यस्तै फर्केको त हो त राष्ट्रिय जनमोर्चा। विरोधीले पनि भन्छन् नि, म आफै लेखा समितिको सभापति भएको 10 महिना गिरिजाबाबुले बनाउनु भयो, मलाई त थाहै थिएन, एकचोटि घोषणा भयो, अब त्यहाँ पनि चाँदी कटाइ हुँदो रहेछ। त्यस कारणले देश बनाउनको लागि त सबभन्दा पहिले राजनीतिक पार्टीका नीति सिद्धान्त र नेताहरूको तपाईँको चाहिँ नि चरित्र चाहिँ अब जनपक्षीय हुनुपर्छ, निष्ठावान हुनुपर्छ, कर्तव्यपरायण हुनुपर्छ। राजनीतिबाट चाहिँ पद प्राप्त गर्ने, त्यो पदलाई चाहिँ दुरुपयोग गरेर सम्पत्ति कमाउने हो भने त्यो जनताको जुन वितृष्णा छ पार्टीहरूप्रति, नेताहरूप्रति, त्यो बेठिक मैले भन्दै भन्दिनँ। ल जसले राम्रो गर्छ, जो तपाईँ स्वच्छ छ जसको चरित्र, त्यसलाई त मोरो हाल्दैनन् नि। भन्ने भए त तपाईँ चाहिँ घुस नखानेलाई, भ्रष्टाचार नगर्नेलाई, होइन, राष्ट्रको तपाईँ चाहिँ दोहन नगर्नेलाई पनि भन्थे नि जनताले। त्यस कारण जनताले देखेको कुरा राजनीतिक पार्टीप्रति वितृष्णा हुनुको कारण जनताको कमजोरी होइन, जे देखेका छन् जनताले त्यही भन्छन्। यसको लागि स्वयं राजनीतिक पार्टीहरूले आफूलाई चाहिँ सच्याउनुपर्छ। यो अहिले गएको जो धर्रा छ नि, यसले मुलुकमाथि नै मैले सङ्कट, मुलुकको अस्तित्वमाथि नै सङ्कट देखाएको छु। किन ढाँट्ने हो र? त्यो भ्रष्टाचारबाट कोही मुक्त छैन। आश्चर्य त त्यो छ नि त। तपाईँले भ्रष्टाचार गर्नुभएको छ, मैले तपाईँलाई भ्रष्टाचारी भन्छु, म आफै सत्तामा छु, भ्रष्टाचार गरेको छु, तपाईँले भन्नुहुन्छ। ल भन्नुहोस् अब। त्यस कारणले त्यो एक अर्काको पोल त के भने कोही चोखो भएन तपाईँको चाहिँ नि जनताले नि फैसला गर्छ। त्यस कारण मैले सुरुमै भनिनँ, राजनीति चाहिँ सम्पत्ति कमाउने हतियार हो, राजनीति चाहिँ निजी स्वार्थ पुरा गर्ने हतियार हो। राजनीति त तपाईँ चाहिँ राष्ट्र र जनताको लागि प्रयोग गरेका कारणले नै कतिपय देशहरूमा तपाईँको चाहिँ नि विकास भयो त, राजनेताहरूले विकास गरे नि त। आज तपाईँले जो विकसित देशको कुरा गर्नुहुन्छ त्यो अरू कसैले आएर त गर्दैन। त्यस कारणले सबभन्दा पहिलो कुरा त राष्ट्र र जनतालाई केन्द्रमा राखेर आफूले जुनसुकै तपाईँको चाहिँ दुःख कष्ट भोग्नु परे पनि अब राष्ट्र र जनतालाई केन्द्रमा राखेर हाम्रो देशका कतिपय नेताहरूले, पार्टीहरूले त्यतातिर नलागेको कारणले र सत्ता र सत्ता मात्रै हो मुख्य कुरा, अर्को कुरै होइन भन्ने जो प्रवृत्ति छ त्यहाँ जनताले पुर्याइसकेपछि त्यसको सत्ताको चाहिँ प्रयोग राष्ट्र र जनताको लागि होइन कि आफूलाई र आफ्ना नजिककालाई, आफ्नालाई जोगाउने, बनाउने, सहुलियत दिने, त्यो प्रवृत्तिका कारणले यस्तो चाहिँ जनतामा निराशा आएको। यसबाट चाहिँ नि सचिनुपर्छ। यिनै नेता हुन्, हामीले अन्ताड किनेर ल्याउनु त सक्दैनौँ। प्याज हुन्न, प्याज ल्याउँला विदेशबाट, आलु पनि ल्याउँला। अब यहाँका नेताले केही गरेनन्, अब विदेशका नेता आउने भए त देशै सिद्धिन्छ। हेर्नु, त्यसो हुनाले यहीँकै नेताले हो नि यो देश बनाउनु त। यहीँकै देशका नेताहरूले चाहिँ आफूलाई सच्याउनु पर्यो। अहिलेसम्म जे जति गल्ती कमजोरी भए तापनि आफ्नो मूल्याङ्कन गर्नु पर्यो, आफ्नो पार्टीको मूल्याङ्कन गर्नु पर्यो। आफ्नो पार्टीले जे गरे पनि सही, अर्कोको पार्टीले चाहिँ जायज कुरा उठाए पनि बेसही, यस्तो पनि हुन्छ। अब यसले चाहिँ जनतामा राजनीति गर्ने राजनीतिप्रति चाहिँ कति वितृष्णा छ हो। त्यस कारणले अब राजनेताहरू चाहिँ राजनीतिक पार्टीहरू सचिनुको विकल्प छैन। सचिएनन् भने तपाईँ कि सचिनुपर्छ कि सिद्धिनुपर्छ, यति हो उपाय। 80-90 करोड 90 लाखसम्म 1 करोडसम्म खर्च गरेर मान्छे विदेश जान्न हेर्नुहोस्। त्यो 1 करोड खर्च गरेर त यहाँ केही हुँदो नि त। जुन देशमा हाम्रा मान्छे जान्छन् पढाइ गर्न जाने बेग्लै कुरा हो, पहिले पनि जान्थे मान्छे। भारतका पनि नेहरूहरू, गान्धीहरू, उनीहरू त म बेलायत गएर पढेर आएका हुन्, तर उनीहरू त फर्केर आएर त्यो देशको आन्दोलनमा, देशको विकासमा, भारतीय जनताको चाहिँ स्वार्थको लागि समर्पित भए त होइन। चिनका चाउएनलाईहरू तपाईँको चाहिँ कैयौँ चाहिँ त्यहाँका नेताहरू जो आएर चिनका जनताको चाहिँ मुक्तिको लागि लडे, तिनीहरू फ्रान्स गएर पढेका थिए कतिपयले। त्यसो हुनाले उच्च शिक्षा लिन जान नपर्ने त त्यो शैक्षिक प्रणाली पनि यहाँ खतम भएको छ। हेर्नुहोस्, शिक्षा निजीकरण भयो, स्वास्थ्य निजीकरण भयो। यो बिग्रेको त किन हो भन्दाखेरि चाहिँ पञ्चायतकालले जति पनि तपाईँको चाहिँ नि राष्ट्रले चाहिँ त्यो जनतालाई त्यति चाहिँ सेवा सुविधा दिन सकेन। जुन पञ्चायतकालका चाहिँ कमसेकम राष्ट्रिय कल कारखाना उद्योग धन्दा थिए त। जब चाहिँ विकसित राष्ट्रहरूले यहाँ उदारीकरणको नीति ल्याए, शिक्षाको जिम्मा सरकारले लिन पर्दैन, स्वास्थ्यको जिम्मा लिन पर्दैन, रोजगारीको जिम्मा लिन पर्दैन भनिसकेपछि त यो उदारवादी जुन चाहिँ यो चाहिँ अब नीति ल्याए नि विकसित राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यसबाट अब ती देशमा पढेर आएका मान्छेहरूले त्यो जुन देशबाट उनीहरू पढेर आए त्यो देशको चाहिँ नीति बोकेर यहाँ चाहिँ शासन सत्तामा बसे, आजदेखि होइन धेरै पहिलेदेखि हेर्नु। त्यसले गर्दाखेरि नेपालमा कस्तो भाष्य खडा गरिएछ भन्दाखेरि चाहिँ विभिन्न तपाईँ शैक्षिक क्षेत्रहरूमा कैयौँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ऊहरू छन्, त्यो संस्थाहरू खोलेका छन् जसले तपाईँको चाहिँ विदेशै जानुपर्छ, यहाँ केही हुँदैन। यो सालको तपाईँको चाहिँ खाद्यान्न मात्रै कति आयात भएछ भन्नुहोस् त। यहाँ के हुन्न, यहाँ बेसार हुन्न, यहाँ खुर्सानी हुन्न, प्याज हुन्न, लसुन हुन्न, धान हुन्न, गहुँ हुन्न, मकै कोदो हुन्न, सब विदेशबाट। यस्तो के भयो भने यसलाई यो सुनियोजित तरिकाले नेपाललाई खँगार पारेर तपाईँको चाहिँ सबै आयात, नेता पनि आयात। अब यहाँबाट गएकाले तपाईँ चाहिँ अमेरिका बेलायत पढेर आएका उहीँको नीति ल्याएर यहाँ कार्यान्वयन गरेर आएछन् नि, बहुदल आए तपाईँले हेर्नु। त्यसो भएको हुनाले कमसेकम यो चाहिँ उदारीकरण असफल भएको महसुस गर्नुपर्छ हामीले र यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। जसले हामीलाई उदारवादी नीति चाहिँ ल्याएर बोकाए उनीहरूलाई कार्यान्वयन हुन्न। त्यो तपाईँले यहाँको उत्पादन लानु पर्यो विदेशमा भने बहुराष्ट्रिय कम्पनी कति कति चाहिँ हन्डर खानुपर्छ यहाँका उत्पादकहरूले, उता जम्मै खुलै छ हो। यो यसमा पनि विचार गर्नुपर्छ। मेरो बुवाले के भन्नुहुन्थ्यो भने नेपाल भन्नुहुन्थ्यो त्यतिखेर, नेपालबाट बागलुङ आफ्नो घर 13 दिन गइन आएको माइला भन्नुहुन्थ्यो। अहिले म मेरा घर मेरो गाउँमा म एक रातमा पुग्छु। भौतिक पूर्वाधार कति बनेछ भन्नु न, सञ्चार त्यो केही पनि भए छैन भनेर त्यस्तो भट्टे शराब गर्दा पनि त्यसमा सत्यता छैन। जति हुनुपर्ने हो त्यो भएन भन्ने नै हो हाम्रो पिरलो त होइन। सम्भावना भएर पनि होइन, अब सम्भावना भएर पनि यहाँको जो प्राकृतिक साधन स्रोत छ नि यसको सदुपयोग चाहिँ हामीले गर्न सकेनौँ।
केही पनि भएन भनेर चाहिँ अब जुन निराशा मात्रै त्यो होइन। हाम्रो यहाँ चाहिँ यहाँको जुन प्राकृतिक साधन स्रोत छ त्यो चाहिँ हाम्रो गच्छे अनुसारको हाम्रो चाहिँ शक्तिको सीमाभित्र हो। जति गर्न सकिन्थ्यो सकिएन। त्यसले गर्दा जनतामा निराशा पैदा गराउने त खुदै हामी हौँ। शिक्षा प्रणाली नै राम्रो भएन। म मास्टर हुँदाखेरि र मास्टर र विद्यार्थीको जुन सम्बन्ध थियो, हार्दिकता थियो, म आफै 7 वर्ष मास्टरी गरेको छु। अहिले चाहिँ गुरु चेलाको सम्बन्ध कस्तो छ भन्नुहोस् त? कुटा त्यो शिक्षक देखेर त म चाहिँ आफ्नो शिक्षकले थुक्छ ल भन्नु न। त्यसो हुनाले यो के हो भन्दाखेरि यो अहिले आएको यो विकृति हो। यो छाडा विकृति जुन आएछ नि तपाईँ चाहिँ नैतिक शिक्षा नै नचाहिने अहिले त। तपाईँले चाहिँ आमा भन्यो भने त पाखे हुनुभयो, जङ्गली हुनुभयो, मम्मी भन्यो भने तपाईँ सभ्य हुनुभयो। त्यो हो नि यहाँ आएको त कुरा त। आमा कति कस्तो शब्द हो हाम्रो भन्नु त, आमा मनै धड्कन्छ आमा भन्दाखेरि। अब हामीले त त्यो त भन्दैनौँ, त्यो भन्यो भने त पाखे भयो। मम्मी भन्यो भने सो के भयो, सभ्य भयो। पिताजी भन्यो भने त्यो चाहिँ पाखे भयो त्यो, होइन? ड्याडी भन्यो भने त्यो एकदम चाहिँ सभ्य भयो, आधुनिक भयो। ल हेर्नु, यसरी शिक्षामा, स्वास्थ्यमा, आचरणमा, चरित्रमा, व्यवहारमा धेरै कुरामा प्रभाव पार्दो रहेछ। पश्चिमा संस्कृति आयो नि हाम्रो। मानिसको जीवनमा जसरी विभिन्न हन्ड ठक्कर खान्छ र उसले आफ्ना हन्ड ठक्करको अनुभवले शिक्षा लिएर चाहिँ अगाडि बढ्छ। एउटा व्यक्तिको कुरा गर्दाखेरि चाहे राजनीतिमा भयो, चाहे व्यापारमा भयो, चाहे अब साहित्य सङ्गीत सबै क्षेत्रमा विभिन्न खालका हन्ड ठक्कर खाएर मात्रै एउटा व्यक्तिले विकास गर्छ, होइन? ठिक त्यस्तै राष्ट्रको जीवनमा पनि त्यस्तो हुन्छ। अहिले आज विकास भएका राष्ट्रहरूले पनि तपाईँ चाहिँ एकाएक रातारात सबै गरे होइनन्। त्यस कारणले निराशै मात्रै हुने होइन, होइन? हामीले चाहिँ सम्भावना देख्नुपर्छ, सपना देख्नुपर्छ र यो मुलुकलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। र अहिले जुन एउटा निराशाको स्थिति छ, प्रतिकूल स्थिति छ, यसलाई अनुकूल स्थितिमा बदल्नको लागि हामी आफै स्वयं तपाईँको चाहिँ एउटा चरित्रवान, निष्ठावान, इमान्दार हुनुको विकल्प छैन। र जनता पनि सधैँ निराशा मात्रै होइन, यो प्रतिकूल परिस्थितिलाई अनुकूल परिस्थितिमा बदल्नुपर्छ। यो अहिले भएको यो प्रतिकूल स्थिति गणतन्त्रको दोष होइन, लोकतन्त्रको दोष होइन। लोकतन्त्र गणतन्त्रलाई जोगाएर यसैलाई प्रयोग गरेर अब नकारात्मक प्रवृत्ति, चरित्र, स्थितिलाई बदल्नको लागि फेरि पनि त्यो देशका जनतै हो, हामीले नै बदल्ने हो। त्यस कारणले यसमा निराशै मात्र हुने होइन, आशावादी भएर अगाडि बढ्नुपर्छ।